नदेखे हुन्छ।
ओली प्रचण्ड देउवा गए,
तीन पार्टी मिल्यो भने त बहुमत आउँछ होला नि, सरकार बनाउन सक्ने हैसियत त बन्छ होला नि।
तीन पार्टी मिल्यो भने भोट आउँदैन, तीन पार्टी मिले पनि आउँदैन, तीन पार्टी मिले पनि तिमीहरू तिनवटा त्यहाँबाट छुट्यौ भने शब्दकोशमा नभेटिएका जति शब्द जम्मै निकालेर गाली गरेर एक र अर्को विकल्पमा हुने, आफ्ना कुर्सी र आफ्ना तख्ता हालेपछि न तिम्रा सिद्धान्त न तिम्रा चाहिँ हिजोका दुश्मनी, सबै कुरा छोडेर चाहिँ नि आफ्नो बचाउ उत्रिने। तिम्रा बचाउका लागि हाम्रा भोट यसपालि नोट यिनका नोट खाइदिन्छन्, यिनलाई भोट दिँदैन, अब भोट चाहिँ नयाँलाई दिन्छ।
भोट चाहिँ नयाँलाई।
ए सबै नयाँहरू आए, अब हामीले हाम्रो पालो भनेको अब यो बुढेसकालमा जीवनको उत्तरार्धमा जेल जाने हो। तिमी क्यान्टोनमेन्टमा जेल जान्छौ, म भुटानी सडकमा जान्छु, एनसेलमा जान्छु, बतासमा जान्छु, अर्कोले वाइट बडीमा जान्छु, ललिता निवासमा जान्छु, कालिन्चोक जग्गा खाए बापत जान्छु, जलहरीमा जान्छु, अनगिन्ती प्रखण्डका कुराहरू गर्दै हामी त गयौँ त। हामी त हिजो मिलीभगतमा भ्रष्टाचार पनि हामीले मिलीभगतमै गरे, भ्रष्टाचार हामीले संस्थागत र नीतिगत गरे, भ्रष्टाचार हामीले सर्वदलीय सहमतिमा गरे। अब उनीहरूको चाहिँ नि माहौल बन्दैछ। जीवनको अन्तिममा कम्तीमा राष्ट्रियताको एउटा भ्रमको गोली फारेर विभिन्न देशमा भएका अन्तर्राष्ट्रिय राजनीतिका चलखेलहरूलाई देखाएर हाम्रो सुरक्षाको कवच त्यसलाई बनाएर जाने बेला छ। हामी एक नहुने जान्छौँ भने चाहिँ आफ्नो बचाउमा, राष्ट्रको बचाउमा त भन्ने त होइन भन्ने कुरा त हिजो उहाँहरूले समय पाउँदाखेरि जनतालाई राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुभयो, सत्तालाई केन्द्रबिन्दुमा राखेर, पैसालाई केन्द्रबिन्दुमा राखेर मुठीभर कार्यकर्ताको लागि यो देश, मुठीभर व्यक्तिहरूको लागि यो देशको लोकतन्त्र गणतन्त्रमा चाहिँ नि छुट्टै राजाहरूको साम्राज्य बनेको होइन र हिजो यो।
भनेपछि रासोपाको सरकार बन्ने डरले प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली एक हुँदैछन्।
निश्चित नै मैले माओवादीको एकजना शीर्षस्थ मान्छेसँग, नेतासँग नाम नलिई कुरा गरेको थिएँ, अत्यन्त डराएको अवस्था छ, हामीलाई आवश्यकताको सिद्धान्तले एक हुँदैछौँ। आज एमालेको पनि त्यस्तो एउटा शीर्षस्थ नेतृत्वसँग मेरो कुरा भएको थियो, तपाईँहरू त तिनवटा एक हुँदैछ भने के गर्ने, हाम्रो पनि बचाउको लागि। अनि तपाईँहरू किन अन्त कुखुरा बाख्रा स्यालहरूसँग मिल्न पऱ्यो त, के बोल्दाखेरि उनीहरूलाई पनि त्यो एक्लै पनि सिद्ध्याइदिन्छु भने गरी बोल्ने, अनि तिनवटा मिल्ने भने अब कङ्ग्रेसमा पनि अब डराएकै अवस्था छ, घर जग्गा पनि झगडा पनि रडाएको छ, अब त मिलाउला काङ्ग्रेसले त रडाएको त। त्यस कारण
अब एमाले, काङ्ग्रेस र माओवादी एक भयो भने, अहिलेको प्रचण्डको नेकपा एक भयो भने यो नयाँ शक्तिलाई चाहिँ कस्तो खालको प्रभाव पार्न सक्छ? रासोपाको के होला हैसियत चाहिँ?
यसले यो तिनवटा ठुला शक्ति भनेका पुराना शक्तिहरूलाई प्रत्युत्पादक हुन्छ यो एकताले। ए यत्रो जेनजी आन्दोलनले तिमीहरूले हिजो यत्रो कुशासन गर्यौ, भ्रष्टाचार गर्यौ, सर्वदलीय भ्रष्टाचार गर्यौ, व्यथिति बनायौ, नेपाली युवालाई खाडीमा बेच्यौ, घर घरमा चाहिँ नि आज डिप्रेसन भएर चाहिँ नि घर परिवारको वियोगमा आज देशलाई खाली बनायौ। अनि तिमीहरूको विरुद्धमा देशमा एउटा विद्रोहको ज्वाला निस्क्यो, जसले जेनजे 23 गतेको घटना निम्ति आयो। 23 गते सम्बोधन गरेको भए 24 गते देश खरानी हुँदैन थियो। 24 गतेसम्म पनि तिमीहरू देशलाई खरानी बनायौ। पछि आएर पानीमाथिको ओभानो बनेर होइन मैले त गृहमन्त्री मैले हाने होइन भन्ने, देशको आइजिपी मलाई थाहा छैन भन्ने, देशको प्रधानमन्त्री मैले जिम्मा लिन्न भन्ने, विकास निर्माण जति उनले सिपाही ल्याए हुने, हत्या हिंसा उनले सिपाही उनले लिएको नहुने किसिमको निर्लज्ज तरिकाले पानीमाथिको ओभानो उनीहरू बनिराखे होइन। त्यसकारण अब यस्तो विषम परिस्थितिमा पुराना दलहरूलाई कुनै पनि हालतमा भोट नहाल्ने अवस्था भइसके पछाडि उनीहरू आफ्नो बचाउमा लागेका हुन्। तर नेपाली जनताले मैले अघि भनिनँ सूर्यको लाग्दैन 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 झनै प्रत्यारोपण बन्छन्।
तीनजना मिलेर पनि अब सरकार बनाउन सक्ने हैसियत हुँदैन।
मैले गाउँमा यतिसम्म भन्थेँ तिनवटा मिल्दैछ अरे नि त, म अस्ति एउटा गएको थिएँ, मैले 40-50 जना मान्छेसँग मैले बुझेँ। बुझ्दाखेरि के भन्नु होइन, अब कतिले त हामी त पार्टी नै छोडेर नयाँ पार्टीमा लाग्ने, भ्रष्टहरूलाई त भोट हालिँदैन भने। अनि कतिजनाले चाहिँ अब पार्टी त अब के होला, अब हामी त्यहाँ गएर जय जयकार गर्नु पनि सक्दैनौँ, यत्रो वर्ष यो पार्टीमा बस्यो, अब पार्टी चाहिँ यसै बसिरहन्छ, हेरिन्छ केही दिन, तर भोट त हालिँदैन, भोट त फेर्ने हो। भोट त फेर्ने कार्यकर्ता कार्यकर्ता भनेर त पुग्दैन त। कार्यकर्ता भने कति काङ्ग्रेसको यसपालि क्रियाशील सदस्य भनेको लगभग 5 लाख आछन्, ती क्रियाशील सदस्य जम्मै हिँड्दैनन्। एउटा घरका त्यो त्यहाँ बुथ क्षेत्रीय प्रतिनिधि जित्नको लागि घर परिवार नाता गोता जम्मै ल्याएर हालेका हुन्छ, अर्को पार्टीको सदस्य पनि ल्याएर बनाएका हुन्छन्, ती 5 लाख हुन्। एमालेको त्यो 3-4 लाख हो, माओवादीको त्यही 3-4 लाख हो भने यति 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 त सडकमा जम्मै हिँडे पनि त पुग्दैन त, भोटर्स त 1 करोड 90 लाख छ नि त।
भनेपछि देश घन्टीमय भइसक्यो, अब राजसभाको सरकार बन्छ।
होइन, देश त घन्टीमय भइसक्यो, तर घन्टीमय सबैको उन्माद नचलोस्, यो चाहिँ प्रश्न हो।
सम्हाल्न सक्नु पर्यो त्यो हैसियत पनि।
तिनवटा पार्टीको विकल्पमा पहिलो पार्टीको हिसाबले रविले जुन किसिमको एउटा राजनीतिको एउटा चुनाव लडे, त्यसलाई अन्ततोगत्वा सबैले सर्वस्वीकार्य किन भयो? किनभने गणितीय हिसाबले जाँदाखेरि त एक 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 भोटको पनि हारजितलाई हेर्नुपर्ने हुन्छ। हिजो एकले अर्कालाई अस्वीकार गरेको हामीले देखाएको थियौँ, आज स्वीकार गरेको पनि आवश्यकताको सिद्धान्त एक ठाउँमा त लिएर आयो। टाउको मूल्य तोक्ने र तोकिने एक ठाउँमा आएका ठाउँमा परिवर्तनको पक्षमा आउनेहरू त एक ठाउँमा आउन नै पर्यो होइन। त्यसकारण घन्टीमय भइसकेको छ। घन्टीमुखा साथीहरूलाई डर मलाई के छ भने नेपाली जनताले कति दुःख पाउने। कुनै दिन गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने म नेपाली जनता हातमा कलम बोक्ने जनताले फेरि मसाल ढुङ्गा बोकेको देख्न चाहन्न, त्यसैले नेपालमा नेपाली जनतालाई सार्वभौम नागरिक बनाउन चाहन्छु भन्नुहुन्थ्यो। त्यसपछि त्यसमा कति कतिवटा रगत बगिसके होइन। भने आज जेनजी आन्दोलनमा 76 जना व्यक्ति मरे। त्यो मरेका व्यक्तिभन्दा ठुलो यो देशले 24 गतेको विध्वंसलाई 23 गतेले विध्वंस आफैमा अत्यन्तै दुःखद कुरा हो। कसैको भावना, कसैको स्मृति, कसैको सम्पत्ति जल्नु भनेको भौतिक वस्तुसँग व्यक्तिगत व्यक्तिको रिस पोख्नु भनेको अत्यन्तै क्रूर हो। तर 23 गते घटना त मानव विनाश हो नि त। 23 गतेले 24 गते निम्ताएको कुरामा चाहिँ यो समाज धेरै त्यो बहसमा केन्द्रित भएन। त्यसलाई पुरानो दलले आफ्नो हत्यामा काहीँ पश्चाताप गरेन, भोलिपल्टको चाहिँ नि परिणामको बारेमा बढी बोल्यो। त्यो दुःखद कुरा हो। दुःख के लागेको छ भने आज रासोपालाई मा सबै थरी व्यक्तिहरूको चाहिँ एउटा एकताको चाहिँ नि केन्द्र बन्दैछ। अझै चुनावसम्ममा अझ कति उप्किन्छन्, अझै हेर्नुहोस् बाढी आउँदैछ, अझ त्यहाँ मान्छेहरूको चाहिँ नि प्रवेशको लहरको अझ बढ्दैछ, विभिन्न पार्टी हाम फालेर अझ मान्छेहरू जाँदैछन्। तर त्यस्तो किसिमको एउटा चाहिँ नि लहर चलिराख्दा यो लहर कसैलाई नेता बनाइदिनको लागि, कसैलाई प्रधानमन्त्री बनाइदिनको लागि होइन, यो देशले परिवर्तन चाहेर नेपाली जनताले आफ्नो भविष्य सुनिश्चित गर्नका लागि भ्रष्टाचारीका विरुद्धमा कम भ्रष्टाचार गर्ने अथवा भ्रष्टाचारै नगर्ने आउँछन् कि, व्यथिति अराजकताका विरुद्ध राष्ट्रलाई थितिमा ल्याउने व्यक्ति आउँछन् कि, आफ्ना मात्रै जीवनस्तर माथि उठाएर हाम्रा जीवनस्तरलाई खाडीमा बेच्ने, हामी तुइनमा सरर यिनीहरू हेलिकप्टरमा हरर गर्नेहरूलाई हामीले पनि स्वास्थ्य उपचार पाउँछौँ कि, हाम्रा छोराछोरीले पनि राम्रो ठाउँमा पढ्न पाउँछन् कि, हामीले पनि एक पेट सजिलो खान पाउँछौँ कि, हामीले पनि आफ्नो राष्ट्रियताकोले ओतप्रोत भएर नेपाली आकाशमा बस्न पाउँछौँ कि भनेर परिवर्तनको पक्षमा हालेको भोटले उन्मत्त भोला भएर फेरि नेपाली जनताले अर्को विद्रोह गर्न नपरोस्। ओली प्रचण्ड देउवा गए,
नदेखि हुन्छ। तीन पार्टी मिल्यो भने त बहुमत आउँछ होला नि, सरकार बनाउन सक्ने हैसियत त बन्छ होला नि।
तीन पार्टी मिल्यो भने भोट आउँदैन, तीन पार्टी मिले पनि आउँदैन, तीन पार्टी मिले पनि तिमीहरू तिनवटा त्यहाँबाट छुट्यौ भने शब्दकोशमा नभेटिएका जति शब्द जम्मै निकालेर गाली गरेर एक र अर्को विकल्पमा हुने, आफ्ना कुर्सी र आफ्ना तख्ता हालेपछि न तिम्रा सिद्धान्त न तिम्रा चाहिँ नि हिजोका दुश्मनी, सबै कुरा छोडेर चाहिँ नि आफ्नो बचाउ उत्रिने। तिम्रा बचाउका लागि हाम्रा भोट यसपालि नोट यिनका नोट खाइदिन्छन्, यिनलाई भोट दिँदैन, अब भोट चाहिँ नयाँलाई दिन्छन्, दिनु नि पर्छ।
भोट चाहिँ नयाँलाई।
अब उहाँहरूलाई एउटा कालखण्डमा कसैलाई 6 पल्ट, कसैलाई 3 पल्ट, कसैलाई 4 पल्ट जनताले हेरिसके, उनीहरूसँग भएको क्षमता जोखिसके, अब के का लागि? अब फेरि को प्रधानमन्त्री, के को लागि प्रधानमन्त्री?
केपी शर्मा ओली, शेरबहादुर देउवा भनिराख्नु भएको छ।
अनि त्यो त निर्लज्ज, त्यो त आफूले उहाँहरूको आफ्नो आत्मरतिमा रमाइरहनु भएको छ। नेपाली जनतालाई त्यो स्वीकार्य छैन।
भनेपछि अब सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बन्ने सपना ओली प्रचण्ड देउवाले नदेखे हुन्छ।
भोट फेर्नुपर्छ नेपाली जनताले। ओली प्रचण्ड देउवा गए, यिनका कारणले त्यो पार्टीभित्र पनि राम्रा मान्छेहरू पनि छन् नि बिचरा, तिनलाई समेत यिनले चाहिँ एउटा धनी बाउले तपाईँको चाहिँ नि कुलतमा लागेर सम्पूर्ण सम्पत्ति सिद्ध्याइदिएर अनि त्यसपछि उल्टो ऋण लाग्दियो भने छोराले त आएर तिर्नुपर्छ नि, त्यो धनी भएर हिँड्न पाउँदैन। त्यस्तै यिनले पार्टीलाई धरोटीमा राखिसकेका छन्। यिनका अब आउने चाहिँ नेतृत्व धरोटी निखन्दै ठिक हुन्छ, यिनले गरेका कलङ्कको जवाब दिँदै ठिक हुन्छ। यिनले त त्यहाँभित्र भएका राम्रा व्यक्तिहरूको व्यक्तिको ऊर्जा पनि मारे, तिनको क्यारियरलाई ड्यामेज गरे। त्यस कारण समयले अब नयाँहरूलाई मागिसकेको छ।
जस्तो अब यो प्रचण्डको विषय, प्रचण्ड चाहिँ जुन क्षेत्रबाट एकचोटि जिते दोस्रोचोटि फर्किएर त्यहाँ जाने गरेका छैनन् होइन। फेरि अहिले कहाँबाट निर्वाचन लड्ने भन्ने छ, 10 जिल्लाको विभिन्न 11 ठाउँबाट सिफारिस हुनुभएको छ।
कता कालीकोटबाट पनि भनेको सुने मैले।
प्रचण्डलाई चुनाव जित्ने हम्मे हम्मे परेको अवस्था हो।
होइन, निश्चित हो नि, एक्लै लडे त यिनीहरू कोही पनि नजित्ने हो त, तिनवटा पार्टी एक ठाउँ जाँदैछ नि त होइन। अब एक सिट पनि नजित्ने भन्दाखेरि आइरहेको छ त, काङ्ग्रेस र एमाले 70-70 लिने, प्रचण्डलाई 25 दिने, पाएसम्म प्रचण्डले अस्ति 32 सिट ल्याएको अहिले 35 लिने, पाएसम्म एमाले र काङ्ग्रेसले उसले भन्दा म बढी मैले भन्दा ऊ बढी भन्ने, केही सिप लाएर पनि गएको चुनावको जुन अनुपात छ उनीहरूको त्यही अनुपातमा भनेर भागभन्डा, ल मलाई 32, तिमीले अस्ति 79, तिम्रो 78, कति कति हो यिनीहरूको, त्यो मिलाएर पनि यिनीहरू जान्छन्, जान चाहिँ यिनीहरू जान्छन्।
अबको राजनीति के होला, कसरी अगाडि बढ्ला, तीनजनाको यो गठबन्धन चाहिँ के देख्नु भएको छ?
होइन, देशले लामो समयदेखि मागेको परिवर्तनमा एउटा मुलुकले चाहिँ नि यो तिनजना एक ठाउँमा भए हुन्थ्यो भनेर जनताले मागिरहेको अवस्थामा उहाँहरूलाई आवश्यकताको सिद्धान्तले एक ठाउँ ल्याएको छ।
मन त कतिदेखि हृदयदेखि एकअर्काले स्वीकार गरेर जानुभएको छ। त्यो हामीले हेरेका, मिडियामा हेरेका देख्दा, बाहिर छच्यालिएका कुरा देख्दाखेरि असाध्यै मन चाहिँ मनैदेखि एकता भइरहेको जस्तो देखिया छैन। त्यसलाई सहर्ष स्वीकार्नुपर्छ र जो जुन जुन चिन्हमा गए पनि त्यो एउटा एउटा अमूर्त चिज हो, एउटा प्रतिनिधि एउटा वस्तु हो। मूलत त्यहाँभित्रको सिद्धान्त र परिवर्तनका पक्षमा जनताका माझमा गर्ने सङ्कल्पहरू महत्त्वपूर्ण कुरा हुन् र जनताले उनीहरूलाई विश्वास गरेर दिने मतका लागि एउटा सङ्कल्प गर्ने र जनताको मत लिने कुरा विषय फरक कुरा हो। अब अहिले सँगसँगै अरू पनि पार्टीहरू जोडिरहेका छन्, एउटा माहौल त बन्यो। अब एउटा तपाईँको बालेन पनि नेपाली युवाहरूको माझमा को कसरी आयो भन्ने कुरा भन्दा पनि कसलाई कसरी किन विश्वास गरे भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ क्या। राजनीतिमा लामो समयदेखि म ऊभन्दा योग्य, म ऊभन्दा धेरै पढेको, मैले उसले भन्दा बढी समाज बुझेको, गाउँ बुझेको, भूगोल बुझेको, माटो बुझेको भन्ने किसिमको दिन रहेन यहाँ। को कति यो पपुलरिजमको मा गयो क्या नेपालको राजनीति। अब त्यति बेला यो पपुलरिजमले उहाँहरूलाई पपुलर बनाएको छ, कामै गरेर परिणामै दिएर आएको छ, एउटा कुलमानजी देखिया हो। अब बालेनले पनि काठमाडौँ नगरमा एउटा सिन्डिकेटको राजनीति गरेका ठुला दलहरूसँग लडेको, काहीँ कतै नडगमगाएको भएर नेपाली युवाले मन पराए होइन। अब रविले पनि एउटा चाहिँ नि भ्रष्टाचारको विरुद्धमा उद्घोष गरेकै भरमा नेपाली मान्छेपछि अब यो तिनवटाको तिन थरीको एउटा कम्बिनेसन, जातीय कम्बिनेसन पनि मिलेको छ। अब अहिले उहाँहरूले ल्याउन सक्नु भएन, जित्न सक्नु भएन भने कहिले सक्नुहुन्न?
जस्तो त्यो टिमभित्र कुलमान चाहिँ भित्रै मनदेखि चाहिँ खुसी छैनन्, अलिकति असन्तुष्ट छन् पनि भन्ने चर्चा भएको छ बाहिर, के बुझ्नु भएको छ यहाँले?
होइन, त्यो त अब स्वाभाविक रूपमै देखियो नि। उहाँले अब समानुपातिकमा नाम पठाउँदा भोलिपल्ट चाहिँ उहाँको सूची नै बोकेर गयो भन्ने पनि अब हल्ला हो कि यथार्थ हो होइन, त्यो पनि बाहिर आयो। त्यसपछि पनि बालेनजीले छुट्टै पार्टी नबनाएको हुनाले उहाँलाई सजिलो भयो। कुलमानजीले पार्टी बनाइसकेपछि त अस्तित्व भइसकेपछि त जन्मेको बच्चालाई त फेरि तपाईँको चाहिँ तुहाउनु त मिल्दैन नि त। त्यसकारण अब उहाँले चाहिँ एउटा पार्टी नै आकारै दिइसकेको हुनाले एडजस्टमेन्ट पनि अब यो अलिकति लामो राजनीतिक अभ्यासमा पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादीसँग उच्च पदस्थ एउटा चाहिँ पदमा बसेर प्राधिकरणमा एउटा चाहिँ उज्यालो नेपालको परिणामै दिएर आएको भनेपछि उहाँलाई विगतका राजनीतिकसँग पनि नजिकबाट उहाँले काम गरेको भएको हुनाले पार्टीगत राजनीतिमा अलिकति स्थान त चाहिन्छ, अर्को पार्टीमा आफ्नो पार्टी विलय गराएर जाँदा भनेर उहाँले सोध्नु खोज्नु पनि अस्वाभाविक होइन, किनभने केही पनि नखोज्ने हो भने त त्यसमा के होइन।
अब धेरैले के पनि भनेका छन् भने यो एकता कुलमानले चाहेका थिएनन्, जबरजस्ती गराइयो पनि भनिएको छ।
यो चाहिँ वाहियात कुरा हो। हेर्नुहोस्, बच्चा हुन् यिनीहरू कि बच्चा हुन्? देशमा एउटा सिँगै पार्टी बनाएर यो पार्टीको प्रधानमन्त्री म बन्छु भनेर पार्टी खोल्ने सङ्कल्प गरेर हिँडेको कुलमान होइन, प्रधानमन्त्रीको क्यान्डिडेट म हुँ भनेर अर्काले बनाएर पार्टीमा गएर चाहिँ भाग खान सक्ने बालेन, भ्रष्टाचारका विरुद्धमा जेल नेल भोगेर आएको रविहरूलाई कसैले जबरजस्ती गर्यो भन्छ भने यो गलत हो। उहाँहरूले जबरजस्ती गरेको हो भने बजारमा जनतालाई यो प्रिय लाग्छ भनेर भ्युज बनाउने हिसाबले, आतङ्क फैलाउने हिसाबले, भ्रम समाजलाई भ्रमित गर्ने किसिमले म बोलिरहेको देखिरहेको छु होइन, यो असाध्यै गलत कुरा हो। कुलमान जतिको मान्छे अपहरण गर्यो भने म माथि अपहरण भयो, मलाई माथि दबाब भयो, मलाई मेरो रक्षा गरी पाउन हात उठाउँदैनन्, बालेनले उठाउँदैनन्, रविले 50% मलाई खोसेर लगे मेरो पार्टीमा हात उठाउन सक्दैनन्। त्यस कारण यस्ता गलत कुरा गरेर समाजलाई भ्रमित गर्नु हुँदैन। आवश्यकता सिद्धान्तले ल्याएको मन कहाँनिर मिलेको छैन भने आफूले चाहे जस्तो किसिमको चाहिँ नि अलिकति पावर सेयरिङ पुगेको छैन भन्ने विषयमा होला। तर अपहरण गरेर ल्याएको अपहरण छैन त्यो त मिलाइहाल्छ नि त। अब एउटा मान्छेले गएर दाइ जस्तो हामी पनि हिजो लामो समय काङ्ग्रेसमा रहेको बेलामा त्यस्ता किसिमका मिलाउने प्रयासहरू, दाइ तपाईँहरू मिल्नुपर्छ, तपाईँ र तपाईँ मिल्नुपर्छ, अहिले अप्रत्याशित ढङ्गले अगाडि बढ्नु, एउटामा मध्यस्थको भूमिका खेल्ने त भइहाल्छ त। मध्यस्थको भूमिका खेल्नेले होइन।
त्यो भूमिका सुदन गुरुङले खेले भन्ने हो।
अब सुदनले अपहरण गरेको भए सुदनले अपहरण गर्यो भनिहाल्थे नि। अब सुदन गुरुङ भन्ने पात्रले गएर अब चाहिँ नि उनले भनेका छन् नि त, मिडियामा फोन गर्दा गर्दा गरेँ, फोन गर्दा नलागिसकेपछि उनी कहाँ छन् भन्ने पत्ता लगाउनु त सकिन्छ। सकेपछि दाइ एकचोटि अन्तिम प्रयास गर्नु पऱ्यो, अन्तिम प्रयास गर्नु पऱ्यो भन्दाखेरि अब अप्रत्याशित विदेशी शक्ति हो भने त हो भने मलाई थाहा छैन, मैले नथाहा पाएको कुरा। राजनीतिक अनुमानलाई हेर्दा राजनीतिकमा चाहिँ हामीले विश्लेषण गर्दा त एउटा व्यक्तिले गर्दा अब एकचोटि तपाईँहरू दुईचोटि बसेकै हो, एकचोटि फेरि बसिदिनुहोस्, कुलमानलाई भनेर रविहरूलाई पनि दाइ अब यत्रो तपाईँले दिइसक्नुभयो, हामी एक गरेर नजाने भने कुनै हालतमा पनि हाम्रो एकता पूर्ण हुन सक्दैन, हामी चाहिँ नि चुनावी एउटा माहौल पनि बनाउन सक्दैनौँ, कुनै हालतमा एक कदम पछाडि हटिदिनुहोस् दाइ भनेर लगेको हो भने त्यसमा नेगेटिभै चाहिँ लिनुपर्छ भन्ने चाहिँ छैन।
भनेपछि यो एकता जुन बनेको छ रवि बालेन कुलमानको, यो दीर्घकालीन बन्छ, टिकाउ बन्छ भन्ने हो, विश्वास त्यो व्यक्त गर्न सकियो।
त्यो राजनीतिक प्रक्रियाभित्र पर्ने हो नि, होइन? त्यो प्रक्रियाभित्र त्यो किसिमका एकता चाहिँ एउटा मध्यस्थकर्ता हुनु त्यो प्रक्रियाभित्रै पर्छ, राजनीतिक प्रक्रियाभित्रै पर्छ, होइन? बेमेल भएकाहरूलाई, फरक फरक धारमा रहेकाहरूलाई एउटा धारमा लिएर आउनु त्यो राजनीतिक प्रक्रियाभित्रै पर्छ। अब मिल्ने कुरा त हेर्नुहोस्, अब एउटै पार्टीमा जन्म कसम खाएर आएका मान्छेहरूले 30औं वर्षसँगै यात्रा गरेका, कतिवटा चुनाव लडेका व्यक्तिहरू अस्ति एमालेको चुनावमा कतिले चाहिँ नि चुनावै नलड्ने घोषणा गरे, कतिले यो पार्टीमा मत हाल्दिन मत बहिष्कार गरे, कतिले चाहिँ नि प्यानलको राजनीतिमा बाहिरिए, अहिले चाहिँ नि समानुपातिकमा नाम नसुनेका मान्छेलाई ल्याएका छन्, तिनका पार्टीका उपाध्यक्षमा लडेका एउटा बुद्धिजीवी सर्कलमा आएको महिलाहरूको नामै सुनिरहेको छैन म एमालेमा, पुरुषहरू पनि त्यसरी बचिरहेका छन्। भनेपछि त्यस्तो किसिमको राजनीति हुन्छ। यसमा अब को कति बेला छुट्टिन्छ त्यसको त भन्न सकिँदैन।
छुट्ने सम्भावना पनि देख्नुहुन्छ?
त्यो त भोलि उनीसँगै तिन थरी भएर गएको छ। भोलि एकले अर्कालाई गरेका प्रतिबद्धता, अब रविजीले पावर सेयरिङमा गरेको प्रतिबद्धतालाई पुरा गर्नु भएन भने पनि त्यहीँ झगडा सुरु भइहाल्छ। अब कुलमानजीहरूले पनि त्यहाँ गएपछि अपनत्व लिएर चाहिँ नि सङ्गठन गर्न खोज्नु भएन, भाग मात्रै खोज्नुभयो भने पनि उतातिरकाले असन्तुष्टि जनाउँछन्। भनेपछि सबैले आफूआफूले गरेको कमिटमेन्टलाई पुरा गर्यो भने लामो टिक्छ। कमिटमेन्टमा पुरा नगरेर केवल चाहिँ नि रविहरूले पनि आवश्यकताको कारणले दिएको जस्तो गरेको हृदयदेखि नदिने, फेरि फुत्काएर आफैतिर ल्याउने प्रयास, अब अरूले पनि मेहनतभन्दा र आवश्यकताभन्दा बढी लिइराख्ने, आफूले चाहिँ नि लगानी नगर्ने, भाग मात्रै खोज्ने भने
यो समानुपातिकको विषयले पनि रासोपा यति बेला आलोचित भएको अवस्था छ होइन? जसले अरूमाथि प्रश्न उठाउँथ्यो त्यही पार्टीले समानुपातिकमा चाहिँ ध्यान दिन सकेन। ठुल्ठुला व्यवसायका छोराछोरीहरूलाई समानुपातिकको बन्द सूचीमा राख्यो, सेलिब्रेटीहरूलाई जसको राजनीतिमा कुनै योगदान छैन ती व्यक्तिहरूलाई समानुपातिक सूचीमा राख्यो भनेर आलोचना भइरहेको अवस्था छ।
यो त आजको राजनीतिको एउटा दुर्भाग्य नै भयो। हेर्नुहोस्, वास्तवमा नयाँ पार्टीहरूलाई त्यो गर्ने त्यो त्रुटि भएर उहाँले केही सच्याउने प्रयास गर्नुभयो, तर होइन, र सच्याउने प्रयास गर्नुभन्दा अगाडि नै रोगै लाग्न नदिनु भन्छन् नि, रोगै नलाग्न नदिनु थियो।
यो विषयमा रासोपा चुकेकै हो।
अब रोग चाहिँ उहाँहरूले लगाउनु भयो, किन नेपाली जनताले हेरिरहेका थिए नि, एउटा जिल्लामा 22 जना पर्नु, कुनै अब प्रदेश नपर्नु, कुनै जिल्लै नपर्नु, उहाँहरूले चाहिँ त्यो लोकप्रिय भोट पार्टीको आन्तरिक प्रतिस्पर्धा गर्नुभयो। त्यो भोटमा कोही कसैको क्लस्टर चाहिँ जस्ताको तस्तै रहनु, एउटा दलित महिला सबभन्दा बढी भोट ल्याएको व्यक्तिले चाहिँ नि त्यसमा उपस्थितिसम्म नपाउनु, होइन। अब चाहिँ नि हिजो नेपो बेबीका कुराहरू धेरै उठेका थिए, त्यहाँ नेपो बेबीको पनि त्यहाँ पर्नु। अब धनाढ्यका छोराछोरी, उसको आधार के त भन्दा उसको राजनीतिक आधार भनेको केवल धनी हुनु। अब अहिले पनि धेरै अब चाहिँ नि अझै पनि तपाईँको समाजमा लामो समयदेखि राजनीति भनेको नि रहरले गर्ने कुरा, राजनीति भनेको लहरमा गर्ने कुरा, कुनै एउटा फेसन लुगा फेरे जस्तो बजारमा अहिले यस्तो चलन आएको रहेछ, मोडल यस्तो आएको छ भनेको कुरा होइन। नेपाली जनतालाई आफ्नो परिवार जस्तै मानेर तिनको हो नि त, होइन?
यो सेलिब्रेटीहरूलाई मात्रै बन्द सूचीमा राख्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन,
रासोपाले यो चर्चित अनुहारहरू राख्यो भने के होला भन्ने सोच्या होला?
राजनीतिमा चर्चित अनुहार, सामाजिक क्षेत्रमा राजनीतिक अनुहार अटाउनु पर्छ नि। त्यस्तोमा त खोजेर तपाईँहरू जस्तो मान्छे देशमा लामो समय व्यथिति अराजकता कुशासनका विरुद्ध लडेर यी भ्रष्ट शासकहरूका विरुद्ध आँखाको तारो भएर बसेको व्यक्ति, हामीले तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ आह्वान गर्छौँ भनेर राष्ट्रिय राजनीतिमा रहेका त्यस्ता व्यक्तिलाई लानुपर्ने ठाउँमा तपाईँको चाहिँ अनि अब त्यो त म निश्चित पनि एउटा व्यक्तिलाई एउटा नेपालको भूगोल बुझेको छैन, नेपालको जात जातीयताको भित्र जसलाई जाजरकोट कहाँ हो र त्यहाँ कस्ता मान्छे बस्छन्, त्यहाँको वेशभूषा के छ थाहा छैन, त्यसलाई चाहिँ नि कर्णाली सिङ्गो कर्णालीको बारेमा थाहा छैन, सुदूरपश्चिमको थाहा छैन, त्यसले चाहिँ नि पूर्वको चाहिँ नि राई लिम्बू चिन्दैन, त्यसले चाहिँ नि एउटा चाहिँ नि उत्पीडित जातिलाई बुझ्दैन, त्यसले पिछडिएका चाहिँ नि तराईका मुसर जातिलाई बुझ्दैन।
त्यस्ता व्यक्तिहरूले देशको लागि पार्टीको लागि योगदान गर्न सक्छन्?
नेपाल भनेको भौगोलिक विविधता, जातीय विविधता, भाषिक विविधता भएको देश हो। बुझ्नुभयो? यहीँ एउटै जिल्लामा हिमाल पनि छ, पहाड पनि छ, तराई छ के एउटै जिल्लामा।
हो।
भने त्यस्तो किन हुँदैन नबुझेको व्यक्तिहरूलाई देशको सर्वोच्च निकाय जहाँ नेपालीको भविष्यको तयारी हुन्छ त्यहाँ चाहिँ नि त्यसरी आउनु। अहिले उहाँहरूको देखेको केन्द्रीय समितिमा पनि त्यस्तो धेरै केही व्यक्तिहरू छन् अलिकति मुलुकलाई बुझेको, नत्र चाहिँ नि त्यो किसिमको व्यक्तिहरू पनि मैले सेन्ट्रल कमिटीहरूमा पनि अलिक कमै देखिरहेको छु। त्यस कारण उहाँहरूलाई त्रुटि गरेर जाने अवसर छैन।
जस्तो कुलमानको कोटाबाट पनि अब ससुरा दायहरूलाई समानुपातिकमा राख्यो भनेर आलोचना भइरहेको अवस्था छ।
हिजो होइन अब कुलमानजीको पनि अब आफ्नै ससुरा होइन ससुरा पर्ने रे भन्ने किसिमको स्पष्टीकरण चाहिँ आयो उहाँको होइन, मैले यहाँ मिडियामा सुनेकै हो त्यो। त्यो कसैलाई पनि छुट छैन, कुलमानजीलाई पनि, रविलाई पनि, बालेनलाई पनि, कसैलाई पनि छुट छैन। परिवारभित्रको मान्छेहरू लिएर गएर उहाँहरूका परिवारभन्दा बढी समाज र देशलाई गरेका मान्छेहरू छुट्नु। अनि अहिले एउटा बाढी आएको छ, उहाँहरूको तिनवटा एकताले एउटा माहौल बनेको छ, जनता अहिले परिवर्तनको पक्षमा छन्। काङ्ग्रेस एमाले माओवादी छोडेर पनि आउनेवाला छन्, नछोडेर त्यही पार्टीमा बसेर भोट फेर्नेवाला पनि छन्। त्यस्तो किसिमको माहौल बनेको बेलामा क्षणिक रूपमा एकचोटि ह्वात्तै आइएला, तर दिगो हो भने उहाँहरूले हामी दिगो चाहिँ एउटा राजनीतिको लागि उदाएका शक्ति हौँ भन्ने किसिमको प्रस्तुत गर्नुपर्छ। जहाँसम्म बन्द सूचीमा त्रुटि गरेर अनि फेरि सच्याउँदा पनि पूर्ण रूपमा सचिएको त छैन, सच्याउने प्रयास गरियो, हुन त अरू दलहरू त सच्याउने प्रयासै गर्दैनन्। अब तपाईँको चाहिँ नि तीव्र पार्टीले यति कडा हाने खाइदिया भेट्यो अडियो भने पनि त्यसलाई बचाउ गरेको छ, आफै भ्रष्टाचारमा मुछिएको छ। अब तपाईँले देख्नु भएन अहिले आवश्यकता उनका भ्रष्टाचार र उनका अपराधहरू गर्न आवश्यकताको सिद्धान्तले काङ्ग्रेस एमाले र अहिले भनेको नेकपा एकै ठाउँमा आउँदैछन्। हिजो अरूलाई बाख्रा कुखुरा स्यालहरूको एकताले हामीलाई के फरक पर्छ, हामी हात्ती पार्टीलाई बाघ पार्टीलाई भन्थे। अन्त कुखुरा स्याल अनि बाख्राको शिकार गर्न चाहिँ ठुल्ठुला हात्तीहरू ठुल्ठुला बाघहरू त चाहिँदैन होला।